पानीघट्टाका बगान सञ्चालन समितिका अध्यक्ष सचित गहतराजमाथि अनसनकारी किशोर प्रधानले गम्भीर प्रश्न उठाएका छन्। पञ्चायत समितिको चुनावमा उठ्दा सचित गहतराजले जनतालाई बगान खोल्छु भन्दै भोट मागेका थिए, तर तिनी आफै सञ्चालन समितिका अध्यक्ष छन्, जसले इलिगल लोकल मालिकहरूले आफू खुसी चलाइरहेका बगान सञ्चालन गर्छ। यता लोकल मालिकहरूले चलाइरहेको बगान सञ्चालन मात्र होइन, सञ्चालन गरे बापत प्रति केजी 3 रुपियाँ कमिसन पनि लिने गरेको श्रमिकहरूले बताएका छन्। यो 3 रुपियाँ कमिसनमा सचित गहतराजहरूको हात छ। किशोर प्रधानको प्रश्न छ, 3 रुपियाँ खाइबस्ने कि बगान खोल्ने? खै बगान खोल्ने वचन पुरा गरेको, खै श्रमिकहरूलाई सुविधा उपलब्ध गरेको? अझ तिनले के के भनेका छन् हेर्नुहोस्।
यो सञ्चालन कमिटी चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले यो टेम्पोररी हो कि पर्मानेन्ट हो, ड्यामबाट अर्डर ल्याएको छ कि छैन, म यो प्रश्न सोध्छु। ड्यामबाट तिमीहरू अथोरिटी ल्याएको छ यो सञ्चालन समिति बगान चलाउनुको लागि? तर हामीले त अझ यसमा त के अरे आरटिआईमा त मिल्छ, सोधेको छैन तिमीहरूले। सचित भाइलाई यो भन्नु चाहन्छु है, तिमी सञ्चालन समितिको प्रेसिडेन्ट हो, तर तिमी प्रेसिडेन्ट भएर पनि तिमीले यो के अरे समितिमा भोट उठेको थियौ। तिमीले प्रचारमा तिमीले के भनेको थियौ भने सच्चा कुरा गर्नु, तिमीले फेरि झुट नबोल्नु, बोलेको त बोलेको थियो भन्नु, बोलेको थिएन बोलेको थिएन भन्नु भाइ। तिमीले भनेको थियौ म बगान खुलाउँछु भनेर है, खै त अन्त त्यो तिमीले पनि भुलिएको भाइ भाइ, किनभने यो तिमीले फाउलाको लागि फर्म भर्यौ नि भाइ, फर्म भर्यौ नि, यो त हामीले मिडिया मार्फत त भन्यौँ नि त, हामीले त पढाइसक्यौँ। तिम्रो कर्म गरौ त, तिमीले त्यो बगान खोल्छु भने कर्म त गरेनौ त तिमीले। यो सोसियल मिडियामा हुनुपर्छ। खै हामीले सोसियल मिडिया त भन्यौँ न, हामीले हिजै पुऱ्याइसक्यौँ। जो जो आउँछ हामीले सबै लेखेर हामीले गएर हिजै पुऱ्याइसक्यो हाम्रो। तर गर्ने काम गरेन तिमीले। यो के अरे यो सञ्चालन कमिटीले जनतालाई, लेबरलाई, जनतालाई के चाहिँ उन्नति गरेर देखायो तिमीले? कमिटी त बनायो, 3 रुपियाँ खानु मात्रै बनायो, साल छुट्टीको पैसा दिलायो, साल छुट्टीको पैसा दिलाएको भए तिमीलाई जनताले, पर्मानेन्ट वर्करले तिमीलाई धन्यवाद दिन्थ्यो भाइ। यो सञ्चालन कमिटीले बगान त यति रुखपात चोर्यो त भाइ, खै त सञ्चालन कमिटीले रोकेको है? यो सञ्चालन कमिटीको के अथोरिटी लिएर आएको छौ, पर्मिसन लिएर आएको छौ? यो त अथोरिटी छैन त। कसले दियो तिमीलाई अथोरिटी? के ड्यामबाट अथोरिटी ल्याऊ? त्यो हेर, त्यही कारणले हामी चाहिँ यो 3 रुपियाँ पैसा खानुको लागि बदनाम हुनुको लागि चाहिँ हामी निस्केको भाइ। यो चल्दैन, यो चल्दैन। यो त्यो दुई तिनजना, त्यो चार पाँचजना त्यो बसेर अब चल्दैन, प्रायः मान्छे निस्किसक्यो। समितिको चाहिँ ऊ प्रेसिडेन्ट हो होइन, एउटा सेक्रेटरी चाहिँ के अरे यो के अरे विराज मुखिया हो। जनतालाई के सुविधा दियो?
प्रेसिडेन्ट को भन्नुभयो?
सचित गहतराज। म यही भन्छु, तिमीले काम चाहिँ के गरेर देखाउ न, जनतालाई सुनाउ न, के चाहिँ गर्यौ? जनतालाई राखेर सुनायौ एक दिन? त्यही कमिटीमा म थिएँ त, मलाई चित्त नबुझेर निस्केको भाइ। तिमीले खुलासा गरेनौ। खुलासा गर त, मैले जनतालाई यो यो गरेँ, बगानमा यो रुख हामीले यो यो पक्र्यो, खुलासा गर त भाइ। तिमीले लु भन त, हामीले पत्तीको पैसा कति हिसाब दिएको, डेली मैले हिसाब दिएँ भन त, कति टोटल आयो हिसाब लु भन त, सक्छौ? मैले त्यही भनेर तिमीले त्यसको जवाब दिनु सकेनौ। पत्तीको डेलीको हिसाब यति आयो, यति यति आएको, यति पैसा हुन्छ भनेनौ त। खालि 3 रुपियाँ उठाउनु मात्रै, जनतालाई सुविधा देऊ। आज यो जनता हेर त, यहाँ तिम्रै जनता यहाँ छ हामीसँग। उहाँहरूले के भन्दैछ, अब हाम्रो पेट, हाम्रो बगान खुलाउनु पर्छ भनेर आज यही जनता हिजो अस्तिसम्म उहाँ थियो, अहिले जनताले बुझ्यो, यहीँ आउँदैछ यी लिएर। यसरी मान्छेलाई बुझाउनु पर्छ भाइ। हामी चाहिँ बुझाउँछौँ है, हामी चाहिँ बुझाउँछौँ, हामी त्यसै उयो गरेको होइन, त्यसै यहाँ नाटक गर्नु बसेको होइन भाइ। भर्सकै भाइहरू पनि आइदिएको भए अझै बेस्ट हुन्थ्यो। म यही अनुरोध गर्छु, यो सञ्चालन कमिटीको साथीहरू यो पर्मानेन्ट हो है, बिगाउलो आउनु यहाँ आइदिनुहोस्।
सञ्चालन समितिहरू हजुर समक्ष केही पहलहरू गर्न आउनु भएको छ कि छैन?
कहाँ छ भाइ?
अब मैले भने त अब यो सञ्चालन कमिटी त फेरि अर्को साल हुन्छ कि भनेर कहाँ आउँछ यहाँहरू? आउँदैन यहाँहरू। आएको चाहिँ बेस्ट, सबै एक भएर चलाउँ अब हामीहरू है। बगान कसरी खोलाउँ त्योपट्टि जानुपर्छ। मान्छेको कति बितेर गइसक्यो, फन्ड पैसा छ, ग्रेजुएटी छ, अहिले घटेर घटेर 483 जना छ हेर। अन्त हाम्रो
यो अहिले जुन सञ्चालन समिति चलिरहेछ, यो समितिलाई त सुकुना पानीघाटा समष्टिको सभासदले रिजर्भ गर्ने पनि भन्नुभएको थियो नि हिजो।
अन्त डिजर्भ फेरि यही हो, यो होला जस्तो पो छ त। फेरि हामी त मान्दैनौँ, यसलाई त मान्यतै दिँदैन। हामी त सञ्चालन समिति त मान्नै मान्दैनौँ। उहाँबाट अर्डर ल्याउन, अर्डर भरे केही बिग्रियो भने फेरि खोरमा जाला नि, फेरि खोरमा। त्यो एउटा न्याय दिनु सकेन तिमीहरूले, कहाँ यो सूर्य कुमारलाई न्याय दिनु सक्यौ? न्याय दिनु सकेनौ, अर्कालाई ठुङ्ग्यौ। बिचराको आज उसको छोरा बिमारी छ, बाउ बिमारी छ, उसको घरको अवस्था के छ, के खायो, कसो लाग्यो, उसको ट्रिटमेन्ट के हुँदैछ, सोधखोज गर्यौ? उसले गुनासो गर्दैछ बिचरालाई, उसलाई न्याय देऊ न। म भाइहरूलाई धन्यवाद दिन्छु।
र यो अधिवक्ता वन्दना राईज्यूको है उनको यो देखरेखमा यो अनसनहरू चलिरहेछ, उहाँले के कस्तो अहिले निर्देशहरू दिइरहनु भएको छ?
राम्रो नराम्रो पानीघाटाको जनतालाई सबैले आऊ, यो अनसन गरौँ, यसले अनसन गरौँ, म जे गर्नु छ म गरेर जान्छु। उहाँ पनि बस्नु हुँदैछ अहिले, उहाँ पनि बस्नु आज कसको लागि? हाम्रो पानीघट्टाको पर्मानेन्ट वर्करको जनताको लागि गर्नु हुँदैछ।
वन्दना म्याम पनि अनसनमा।
आउनु आउ बस्छु भन्दैछ, कसको लागि? उहाँ त बिचरा उहाँ पहरा गर्दा पनि हाम्रो पानीघट्टाको पर्मानेन्ट वर्कर जनताको लागि गर्छु भन्दैछ भने हामीले त्यतिखेर उहाँलाई त भगवान् सम्झिनुहुन्छ, भगवान् नगरेको होइन, उहाँले गर्दैछ त। अब यो किनभने हाम्रो बगान चल्यो, कमिटीले बनायो, सबले राहत पाउँछ। बगान खोल्यो, एकजना मालिक भयो भने छुट्टी पैसा पाउँछ, सब कुरो पाउँछ, दबाई पानी पाउँछ। म यही मेरो जनतालाई, मेरो जति पनि मेरो दाजुभाइ दिदीबहिनीलाई म यही आह्वान गर्छु, हामी सब एक हौँ, रिसले होइन, म यही आह्वान गर्छु।
यता सञ्चालन समितिले फौलाई पाउन श्रमिकहरू नछुटुन् भनेर केही दिनदेखि आफूहरूले रिन्युअल फर्म भरेर श्रम आयुक्तमा बुझाएको भन्दै गहतराजले एउटा फेसबुक स्ट्याटस हालेका छन्। यता किशोर प्रधानहरूले भने आफूहरूले हिजै फारम बुझाइसकेको पनि बताएका छन्। पानीघट्टाको अनसन आज 10 दिन पुग्यो। उनीहरूको माग छ बगान कि त कोअपरेटिभ मोडलमा चलुन् कि त राज्य कि त जिटिएले टेकओभर गरून्। यसो पनि हुन सकेन भने नयाँ मालिक आउन्। पानीघट्टा सुकुनाका सभासद परेश तिर्कीले डुवर्समा बन्द बगान चलाइरहेको अमेरिकन कम्पनीसित पानीघट्टा बगान चलाउने कुरा चलिरहेको बताएका छन्। यता सचित गहतराजहरू रहेको सञ्चालन कमिटी भङ्ग गरेर नयाँ कमिटी बनाउने पनि उनले हिजै बताइसकेका छन्। तर श्रमिकहरूले भने अब यस्ता अवैध सञ्चालन समिति नचाहने बताइरहेका छन्। हेरिरहनुहोला खबरम्यागजिन।